भारतका प्रधानमन्त्री नरेन्द्र मोदीको सिक्किम आगमनलाई लक्षित गर्दै भव्य तयारी तीव्र रूपमा अघि बढिरहेको छ। यसै क्रममा पाल्जोर स्टेडियममा विशेष कार्यक्रमको तयारी भइरहेको छ, जहाँ आगामी 28 तारिक प्रधानमन्त्री मुख्य अतिथिको रूपमा सहभागी हुने कार्यक्रम तय गरिएको छ। प्रधानमन्त्रीको स्वागतका लागि थाउजन्ड स्टेप्स अफ युनिटी नामक विशेष नृत्य प्रस्तुत गरिनेछ, जसमा करिब 2000 कलाकारहरू सहभागी भइरहेका छन्। उक्त नृत्यका लागि सिक्किमभरिका विभिन्न डान्स इन्स्टिट्युटका प्रशिक्षकहरूले कलाकारहरूलाई प्रशिक्षण दिइरहेका छन्। सङ अफ युनिटीमा आधारित यस प्रस्तुति मार्फत एकता र सांस्कृतिक विविधताको सन्देश प्रवाह गर्ने लक्ष्य राखिएको छ। तयारीबारे जानकारी दिँदै मुख्यमन्त्रीका राजनीतिक सचिव ज्याकब खालिङले कार्यक्रमलाई सफल बनाउन व्यापक अभ्यास र समन्वय भइरहेको बताएका छन्।
विशेष गरेर आउँदो 27 अनि 28 अप्रेलको दिन भारतको माननीय प्रधानमन्त्री महोदयको आगमनलाई मध्यनजर राखेर सम्माननीय मुख्यमन्त्री श्रीमान प्रेमसिंह तामाङज्यूको दिशानिर्देशन अनि परिकल्पना अनुरूप सिक्किमको हाम्रो लोकल आर्टिस्टहरूद्वारा एउटा भव्य डान्स प्रेजेन्टेसनको निम्ति प्र्याक्टिस भइरहेको छ र यो डान्समा जम्मा 2000 भन्दा बेसी हाम्रो आर्टिस्टहरूले भाग लिइरहेका छन्। र यो डान्स मार्फत चाहिँ हामीले सिक्किमको हाम्रो रिच कल्चर हेरिटेजलाई प्रस्तुत गर्न लागिरहेका छौँ। यसमा सिक्किमको हाम्रो तिनवटा एथनिक कम्युनिटी लेप्चा, भुटिया, नेपाली गीतमा सांस्कृतिक झलकहरू देखाइन्छ भने यसको साथसाथै हामीले विकसित सिक्किमदेखि लिएर विकसित भारतको परिकल्पना अथवा यो मिसनलाई पनि यो डान्स मार्फत हामीले प्रस्तुत गरिरहेका छौँ भने हाम्रो भारतको विशालतम संस्कृतिलाई समेट्दै विभिन्न राज्यसँग सन्दर्भित अथवा पृष्ठभूमिमा रहेको जस्तै राजस्थानी, जस्तै गुजराती, जस्तै पन्जाबी, जस्तै काश्मीरी नृत्यको सानो सानो झलकलाई पनि यहाँ प्रस्तुत गरिरहेका छौँ, ताकि हाम्रो युनिटी इन डाइभर्सिटी, हाम्रो भारतको जो मूल मन्त्र हो, त्यो प्रधानमन्त्री महोदय समक्ष प्रस्तुत गर्न सकौँ भनेर। अन्तमा गएर यो डान्सको एउटा मुख्य उद्देश्य चाहिँ के रहेको छ भने यो डान्सको माध्यमबाट हामी त्यस दिनको हाम्रो प्रमुख व्यक्ति सम्माननीय भारत देशको प्रधानमन्त्री श्री नरेन्द्र मोदी समक्ष हाम्रो सिक्किमलाई नै यो डान्सबाट रिप्रेजेन्ट गरिरहेका छौँ।
त हामीले त्यहाँ देख्यौँ कि जुन गीत तपाईँहरूले नृत्यमा युज गरेन, यो पनि हाम्रै सिक्किमको कलाकारहरूले गाएको?
यो हाम्रै सिक्किमको कलाकारहरूले, विशेष गरेर यो हाम्रो सिक्किमको विशेष गायिका रेमन्ती राई अनि हाम्रो विशेष म्युजिसियन डाक्टर मनोज राई लगायत उहाँहरूको म्युजिक फ्रेटर्निटी टिमले बनाउनु भएको गीत हो अनि उहाँहरूकै स्वरमा छ यो गीत।
हजुर, र कतिको सम्भावना देखिन्छ प्रधानमन्त्रीको आगमन यसपालि?
गत वर्ष पनि हामी एकदमै उत्साहित अनि आशावादी थियौँ र यही मैदानमा पूर्ण तयारी गरेका थियौँ, तर मौसमको खराबीको कारणले गर्दा अन्तमा गएर उहाँ आउन सफल हुनु भएन। तर योपालि हामी अति नै आशावादी छौँ, किनभने योपालि चाहिँ दुई दिवसीय प्रोग्राम छ। उहाँ 27 तारिक साँझ अथवा 3 बजे यहाँनिर सिक्किममा आइपुग्नुहुनेछ। त्यसको बादमा 28 तारिकको दिन 10 बजेदेखि यहाँ कार्यक्रम सुरु हुनेछ। यसको मतलब दुई दुईवटा दिन भएकोले गर्दा मौसमले साथ दिन्छ अनि त्यसको केही न केही अप्सनहरू रहन्छ भनेर हामी अति नै आशावादी छौँ।
नमस्कार। हजुरहरू सबैले देखिरहनु भएको छ, गान्तोकको पाल्जोर स्टेडियममा हामी एकदमै जोस र जाँगरको साथमा यहाँ हामी प्र्याक्टिसहरू गरिरहेको छौँ। अनि हजुरहरू सबैलाई थाहा भएको हाम्रो सिक्किममा अनरेबल प्राइम मिनिस्टर श्री नरेन्द्र मोदीज्यूको पौकष्ट यहाँ हुँदैछ र हामी सबै सिक्किमका इन्स्टिट्युट्सहरू मिलेर यहाँ हजुरहरूले देखिरहनु भएको छ, इन्स्टिट्युटको प्रोप्राइटर्स, डिरेक्टर्सहरू अनि पछाडि भएका नानीहरू, स्टुडेन्ट्सहरू, हामी सबै मिलेर थाउजन्ड स्टेप्स टु युनिटी हामीले यहाँनिर प्र्याक्टिस गरिरहेका छौँ। र अवश्य पनि हाम्रो सबैको मेहनत, नानीहरू लगायत सबै टिचर्सहरूको मेहनतले 28 तारिकको दिन एकदमै यो फ्रुटफुल हुनेछ भन्दै सिक्किमका सम्माननीय मुख्यमन्त्री महोदय श्री पीएस तामाङ गोलेज्यूलाई पनि हामी सबै कलाकारको तर्फबाट धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ, किनभने उहाँले हामीमाथि ठुलो आश राख्नुभएको छ, विश्वास गर्नुभएको छ। अनि हामी पनि यस आश र भरोसामा हामी एकदमै सबै मिलेर हामी यसमा उत्रिनेछौँ है, हामी राम्रो पर्फर्म गर्नेछौँ।
थाउजन्ड स्टेप्स अफ युनिटी चाहिँ किन राखिएको हो भने हाम्रो यहाँनिर जति पनि पार्टिसिपेन्ट नानीहरू हुनुहुन्छ, उहाँहरू अलमोस्ट 1000 है, अनि हाम्रो एसएचजीको वुमेनहरू पनि आउनुहुँदैछ, हामीलाई जोइन गर्नुहुँदैछ, उहाँहरू पनि धेरै नम्बर्समा हुनुहुन्छ। अनि हामीले यसरी मिलेर अनि not only हामीले सिक्किमको जति पनि डान्स फर्म्सहरू छ त्यसलाई, स्पेसली भुटिया, लेप्चा, नेपाली त हामी गर्दैछौँ, त्यति मात्रै नभएर हामीले यसपालि चाहिँ प्यान इन्डिया पनि कभर गर्दैछौँ। सो because of that This is हाम्रो 1000 Steps of Unity. अनि we hope हाम्रो यो सबै नानीहरूको मेहनत अनि हामी सबैको मेहनत रङ ल्याउनेछ अनि we are hoping for the best.
First of all चाहिँ हामीले यो जुन चाहिँ 1000 Steps of Unity भनेर गर्दैछौँ है, यसमा चाहिँ हामीले प्यान इन्डिया देखाइरहेको छ। अनि यो गीत मैले गाएकी छु अनि म सँगसँगै प्रितम राई अनि शिशिर ठटाल उहाँले पनि गाउनुभएको छ। र यो गीतलाई चाहिँ हामीले एज अ मास्टर बेस गरेको छौँ र यसमा चाहिँ हामीले प्यान इन्डिया सबै नै देखाइरहेको छौँ। अनि as you can see कि प्र्याक्टिस पनि भइरहेको छ, 800 स्टुडेन्ट्सले पार्टिसिपेट गरिराख्नु भएको छ। अनि स्पेसली यो गीतले चाहिँ, हिन्दीमा छ यो गीत है, अनि यो गीतले चाहिँ के दर्शाउँछ त भन्दाखेरि जुन अनरेबल प्राइम मिनिस्टरको भिजन छ, वसुधैव कुटुम्बकम भन्ने है, अनि यो शब्दहरू युज भएको छ। अनि अल्सो "भारत है तो हम हैं, खोल कर कान सुनो" भनेको छ। This shows the importance of Sikkim to India. एउटा एज अ इन्डिया होलमा हाम्रो सिक्किमको के भूमिका छ र कतिको महत्त्व छ भन्ने यो गीतले दर्शाएको छ र यो गीत अति नै मधुर भएको छ। एन्ड हामी एकदमै we are geared up, हामी रात दिन एक गरेर खटिरहेको छौँ र we hope that the Honourable Prime Minister himself will praise the song and the performance.